त हो नि एउटा आइरन भएको। तातो छ त।
माने पनि आज कता गएछ, दाउरा चिर्ने काम थियो। म यसो
कस्तो रिङ्गटा लाग्यो। के भयो? रिटे भाइ, ओ रिटे भाइ, ओ रिटे भाइ।
हँ? यो त मेरो माने दाइको आवाज जस्तै छ त, के भएछ? दाइ! दाइ!
अनि केही चोट लागेछ त, कस्तो रिङ्गटा लाग्यो, एकछिन अडिस लाग्यो।
दाइ! के भयो दाइ तपाईँलाई अचानक यस्तो के भयो लड्नुभयो?
भाइ हेर्न, यहाँबाट अझै लडे।
दशा भनेको चिज बाजा बजाएर आउँदैन दाइ, हस्पिटल जानुपर्छ होला।
हो रहेछ भाइ। अर्को दाइकोमा पुगेर आएको थिएँ, के भयो के भयो।
हर्के दाइलाई बोलाएर आउँछ है दाइ।
जा भाइ।
हर्के दाइ!
बत्ती पनि बिग्रिसकेको छ, वायरिङ गर्नु परेको थियो, तर अर्काको घरमा के गर्नु, कुन दिन अर्काको घर हो, कुन दिन आएर निकाल्छन् होला घरबाट।
हर्के दाजु, हर्के दाजु, त्यहाँनिर दाइ लड्नु भएको छ, हिँड्नु न छिटो। खुट्टा र बलाबाट खुन निक्लिसक्यो दाजु, हिँड्नु न।
कहाँ कहाँ कहाँ?
उतिर आउनु दाजु। दाइ! दाइ! आउनु हर्के दाजु।
के भएर माने?
त बाटो नआउनु, हामी छँदैछौँ नि।
लडे भाइ, लडेको तपाईँकोमा गएको थिएँ, आउँदा आउँदा
के भयो माने?
यहाँ यसरी गफ नगर्नु, हस्पिटलतिर लगौँ न दाइ।
बाटोमा लडेँ।
अनि बिस्तारै हिँड्नु पर्दैन,
कस्तो टाउको रहेछ, रिङ्गटा लाग्यो दाइ। आहा
हस्पिटल लग्छौँ हामी गरिबहरूलाई, हस्पिटल लग्नु पर्दैन। उठान चुप लाएर उहाँ
घरमा लगाउनु न, घरमा औषध गर्नुपर्छ।
उठ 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 माने लिएर हिँड भाइलाई। अब घरमै उपचार गर्नुपर्छ नि, हस्पिटल लाने पैसा हुन्छ हामीसित, गरिबहरूसित।
ओ दाइ
चुप लाएर हिँड्न, घरमा लग्नु।
तपाईँ पनि अलिक मजाले हिँड्नु छैन दाइ, यहाँ बस्नु न दाइ हर्के दाइ।
हिँड, तेरो घर हिँड्न।
रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो मलाई।
दाइ म पनि जान्छु नि।
तँ चुप लाएर घर बस, तेरो के काम हामी गरिहाल्छौँ नि।
दाइ यो पट्टी छ, यो पट्टी त बाँधिदिनु।
ल ले ले त घरमै हाल्नु।
मलाई पनि जान दिनु भएको भए हुन्थ्यो नि मानेको घरतिर। म चाहिँ जाँदा के हुन्थ्यो कुनै।
ल हिँड,
दाइ, बिस्तारै हिँड्नु। दाइ, भित्र लग्नु न, भित्र।
बस यहाँ बस। कहाँ बस, तिमीहरू घरभित्र छिर्छु त, यहीँ बस,
यहाँ बस्नु दाइ।
जान बसौँ न।
यहीँ बस, यहीँ बस।
दाइ, बिस्तारै।
बस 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 बस। राम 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 राम। ठुलो चोट पो लागेछ नि, कत्रो ठुलो भएछ नि, अलिकति हेरेर हिँड्नु परेन? तेरो बुद्धि त त्यस्तै छ क्या।
दाइ पोलो निकै
दशा भनेको बाजा बजाएर आउँदैन, हस्पिटल लगेर हुँदैन। यस्तो झारपात हुन्छ, त्यो रातो झार भन्छ, त्यसले निको हुन्छ। रातो झार त उता पर मेरो घर नजिकै छ, जात रिठेले आइज छिटो जा, त्यहाँ गोरुलाई माग्छ रातो झार।
हुन्छ दाइ। गौरी!
पोलो दाइ निकै दुख्यो।
बस्ने एकछिन पख, एकछिन पख, पोल्छ क्या त्यो घाउ भएपछि पोलिहाल्छ नि, पख।
आज दिन बिग्रेर होला।
हो माने नहुने बेला गोरु ब्याउँछ भनेको त्यही हो। कुन दशा लाएर हिँडेको थिइस्?
हो रहेछ। बिरालोले पनि बाटो काटेको थियो दाइ, कालो बिरालोले। के गर्नु, तपाईँको घर जाने बेला।
हर्के दाइ,
ल ल्याउस् ल।
कस्तो ठुलो नहुने जस्तो, छिटो गर्नु यहाँ मान्छे।
त्यस्तो नभन्ने भाइ, तँलाई मैले काम परेको बेला गरेँ होइन, मैले कहाँ त्यस्तो छुटाउन खोजे हो त नि। बिस्तारै गर्दैछु त, पख्न यहाँलाई पक्री त। पानी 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 पानीले खोइ, पानी पानी लिएर जा, छिटो छिटो
पानी पानी हुन्छ दाइ।
दाइ छिटो गर्नु है, पोलिसक्यो।
छिटो जा छिटो। पख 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 माने पख, पानी पानी भरेर ल्याएछ त छिटो। राम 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 राम।
कस्तो यो बेला पनि पानी आएको रहेछ। कस्तो पानी आएको यहाँनिर पुग्छ होला यति दाइ।
ल यहाँ राख राख, फेरि पात पनि निक्लिँदैन फेरि। यो पात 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 झिक त, पात झिक, छिटो छिटो छिटो।
छिटो गर्नु न दाइ।
हुन्छ दाइ, पुग्छ होला दाइ है।
आथा भाइ पोलो।
अन्त यही तपाईँ निचार लगाइदिनु, म फुस्किन्छु।
ल ल
बिस्तारी पोलो आथा।
हेर फुल पनि कति भएको, कमजोर हुनै पर्यो अब हाम्रो दाइ। आराम अब के गरी काम गर्छ।
आथा दाइ पोलो दाइ।
पोलिहाल्छ नि, पोलिहाल्छ नि घाउ।
दाइ अर्तिर पनि घाउ छ कि? ए यहाँ टाउकोमा पनि पो रहेछ,
भाइ हातमा पनि डल्लो टोकिएको भाइ।
लगाइदे लगाइदे, लगाइदे
खै हातमा पनि छ कि?
बिस्तारै भाइ।
बिस्तारै, राम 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 मरिगएछ नि।
हेर यहाँ नि घाउ।
ल अटट म लगाइदिन्छु। ल
खै दाइ,
ल
खै यहाँ निधारमा पट्टि खै हर्के दाइ, खै हर्के दाइ, खै खै झार झार झार।
यो बाँध्नुपर्छ।
यी टाउकोमा बाँध्नु त
खोइ भाइ म खुट्टामा होइन, त्यो सानोले बाँध्न, म खुट्टामा बाँधिदिन्छु यसले।
होइन होइन, यो चिज
खै बिस्तारै माने।
हुन्छ दाइ।
भाइ त त्यहाँ बाँध्दै गर, म खुट्टामा बाँधिदिँदै गर्छु है।
खै खै बाँधिदिनु मजाले अलिक। खै जानु बाँध्न पनि 20 घन्टा लाग्छ तपाईँलाई त यति
बाँधिरहेको छु त, बिस्तारै बाँध्नु परेन, त्यो दुख्न सक्छ घाउ, बिस्तारै गर, दुख्छ त्यसको।
दुख्दैन।
पोलो दाइ। आथा
कस्तो नबानेको हौ यो
सत्तुरलाई बाँधे जस्तो बाँध्छ दाइ, दाइ हो कि तेरो सत्तुर हो त्यो।
दाइ हुनुहुन्न त।
बिस्तारै ल उठा उठा भित्र लगौँ, बाहिर रमिताले पनि देखाउनु हुँदैन क्या, केही न केही गरे जस्तो हुन्छ।
दाइ बिस्तारै।
ल ल भित्र ल, भित्र लग भाइ, ल ल ल हिँड भित्र लिएर जा, भित्र लिएर जा, छिटो जा, छिटो जा।
आउनु त पनि।
म आउँदै गर्छु तँलाई।
म एकछिन ढल्किन्छु भाइ।
हुन्छ, यो खुट्टा नि यसो गर्नु न। खै यो खुट्टा
भाइ अहिले म रिठे भाइ, म अहिले घर जान्छु, काम छ होइन। अहिले यतिकै बसिरहेको भरे जे जस्तो पर्छ मलाई बोलाउन आइज ल, केही गाह्रो साह्रो पऱ्यो भने।
हुन्छ दाइ।
ल ल म घर गएको। बुढी गएको चिसो पानी लिएर आइज, गर्मी पो हुन थालेछ आजकल त।
हुन्छ दाइ, एकैछिन है। अँ, अचेल त गर्मी नै हुन थालेछ। लाउनु दाइ पानी।
ल छिटो पानी।
दाइ, आज मैले बिर्खा दाइले सपनामा देखेको थिएँ, यत्रो वर्ष भइसक्यो विदेश बसेको पनि अहिलेसम्म आउनु हुँदैन कि बिरामी रोग लाग्यो कि बा?
खोइ खबर पनि गर्दैन, फोन सोन पनि गर्दैन। अब भएको एउटा त्यही सानो फोन छ, त्यसमा पनि कहिलेको दिनमा फोन गर्दैन, के गर्नु त अब।
यस्तै हो दाइ हामी।
बिर्खे दाइले चिठी पठाउनु भएको थियो, गाउँ त यही, तर हर्के दाजु घर चाहिँ कता हो? अब यही हजुरबालाई सोध्नु पऱ्यो। हजुरबा नमस्ते।
नमस्ते।
ए हर्के दाइलाई चिठी आएको थियो, त्यो कता घर कता हो?
यही पल्लो घर।
ए धन्यवाद है त।
हवस्, धन्यवाद।
घर चाहिँ यही भन्नुभएको छ, अब यही त हो नि। चिठी त म पनि जान्छु। दाजु नमस्ते।
नमस्ते।
हर्के दाइ तपाईँ नै हो?
हजुर मै हो त।
ए बिर्खे दाइले म चिठी पठाउनु भएको थियो, त्यो ल्याइदिएको थिएँ।
आहा, सपना त ठ्याक्कै पुरा भयो नि, बिर्खा दाइको कुरा गरेको, चिठी पनि आइ त हाल्यो नि।
हो त बहिनी।
ए लिनुहोस् है त चिठी।
ल ल धन्यवाद।
ए ल
बस्न त्यसपछि चिया सिया खाएर जानु।
होइन, म अरू गाउँ पनि जानुपर्ने छ, त्यो जान्छु न आज।
होइन बस्नु बस्नु। ल ल राम्ररी जानु हस्।
हस् त म गएको।
ल ल नमस्ते, जानु है राम्ररी।
हस्।
ल बहिनी पढ त, आफूलाई अब पढ्न पनि आउँदैन राम्ररी, तै पढ अब, अलिअलि पढेको तै छस्, अलिकति घरको जान्ने बुझ्ने भनेको।
नमस्कार दाजु बहिनीलाई सम्झना छ हैन। म चाहिँ केही समस्या परेकाले यहाँनिर कम्पनीमा अप्ठ्यारो परेका हुनाले म चाहिँ चाँडै नै घर फर्किँदैछु। हजुरहरूलाई यो चिठी कहिले आइपुग्नेछ थाहा छैन, अब पठाएकै छु। म छिटै आउँछु, चाँडै फर्किनेछु है हर्के दाजु अनि मेरो प्यारी बहिनी।
ए यस्तो पो रहेछ है, खुसीको खबर पो रहेछ। आहा
हो त दाइ, आउनु हुने रहेछ दाइ पनि।
आहा, ठ्याक्कै तैँले भनेको थिइस्, ठ्याक्कै चिठीवाला मान्छे आएर पनि राम्रो खबर दिएर गयो।
हो दाइ।
ल।
ल बहिनी, अब आउने मान्छे आइहाल्छन्, अब काम रोक्नु भएन घरको। ल हिँड, यसो लसुन ससुन छ गोड्नुपर्छ, हिँड्दा जा।
हुन्छ दाइ।
बहिनी आइज छिटो।